निर्वाचन आयोगमा यसअघि नै दर्ता भएको दल हुनु पर्यो। त्यसपछि लेखा परीक्षणहरू विगतका वर्षहरूमा निरन्तर रूपमा बुझाएको हुनु पर्यो। अनि केन्द्रीय समितिले आधिकारिक निर्णय गरेको हुनु पर्यो। केन्द्रीय समितिको बहुमतले निर्णय गरेको हुनु पर्यो। त्यसपछि आफ्नो विधान, नियमावली, घोषणापत्रहरू भएको हुनु पर्यो, अद्यावधिक भएको हुनु पर्यो। अनि संविधान र ऐनले तोके बमोजिमका शर्तहरू जस्तै दलहरू लोकतान्त्रिक हुनु पर्यो, अनि आफ्नो विधानमा तोकिए बमोजिमको अवधिमा महाधिवेशन भएको हुनु पर्यो। यी शर्तहरू पुगेको हुनुपर्ने देखिन्छ।
हामीले यही समाधानकै लागि यो मतदाता नामावलीमा नाम दर्ताका लागि निर्वाचन कार्यालयसम्म जान नपर्ने गरी पहिले राष्ट्रिय परिचय पत्र बनाएका व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र प्रणालीबाट त्यो विवरण यतापट्टि तान्न मिल्ने गरीको सिस्टम हिजो सुरु गऱ्यौँ। त्यो सिस्टम सुरु गरिसकेपछि एक्कासी धेरै सेवाग्राहीको त्यहाँ प्रवेश भएको हुनाले उहाँहरूले धेरैजनाले एकैचोटि सेवा लिन खोजेको अथवा कतिपयले के भएको रहेछ भनेर हेर्नलाई पनि त्यहाँभित्र सिस्टममा प्रवेश गरेको कारणले त्यो कार्यचापले गर्दाखेरि सिस्टम अलि स्लो हुने, नचल्ने लगायतका प्राविधिक समस्याहरू देखिरहेछन्। त्यो प्राविधिक समस्या समाधानको लागि आयोगले बाहिरबाट समेत भनेको नेपाल सरकारका विभिन्न निकायमा कार्यरत प्राविधिकहरूलाई, इन्जिनियर साहब, IT इन्जिनियरहरूलाई झिकाएर त्यो सिस्टमलाई बलियो बनाउने अथवा त्यसलाई स्मुथली सञ्चालन गर्ने कामका लागि काम गरिरहेको छ। हिजो पनि राति ढिलासम्म साथीहरूले काम गर्नुभयो, अहिले पनि काम गरि नै राख्नु भएको छ।